चाहिँ अहिले कहाँबाट आउँदैछ साथै?
हामी चाहिँ अहिले रोक्सिङबाट आएको, अहिले इन्द्रेणी पोखरीबाट जब ओह्रालो लाग्यो बाटो चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी परेर बिजोग छ।
अनि चालक चाहिँ हाम्रो सन्देश राई हुनुहुन्छ। अब हामी चाहिँ अहिले इन्द्रेणी पोखरीको यो जब यो भनौँ न हरियाली डाँडा काँडाको ढाडमा छौँ है। अनि बाटो चाहिँ यति खपाउने छ कि तपाईँको यहाँ ग्राभेल पनि यस्तो देख्न सकिन्छ है। अनि अब चालकज्यू पनि हामी चाहिँ यहाँको वडा अध्यक्षलाई केही भन्नु छ भने यो ग्राभेल चाहिँ नपार्नु भन्न चाहन्छु होइन, किनभने यो भइसकेको ग्राभेल त राम्रै छ।
यहाँको वडा अध्यक्षलाई केही भन्नु छ?
अब यति साह्रो पार्छ कि तपाईँको यहाँ देख्न सक्नुहुन्छ है, चालकलाई नि गाह्रो पार्ने कुराहरू छ क्या यहाँ चाहिँ। अहिले त हामी अब यस्तो पानी छ, यस्तो आँधी पनि चलिरहेको छ कि तर पनि हामी हार मानेको छैन होइन, किनभने घुम्न आएको हामी चाहिँ हिँडिरहेको देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यस्तो लाग्छ भने सन्देश राई फेसबुक पेज र सन्देश राई युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ फुल भिडियो चाहिँ। पानी परिरहेको छ।
पछाडि देखाऊ काका, पछाडि देखाऊ।
अब बाटो देख्न सक्नुहुन्छ यहाँ हेर्नु, यस्तो बाटो हामी क्रस गरेर आएको छौँ।
अब हामी जाँदैछौँ सिम्पानी देखिँदैछ, सिम्पानी
अब अहिले चाहिँ हल्का हल्का सिमपानीहरू देखिरहेको पनि अवस्था छ। चालक हुनु पनि गाह्रो छ, बाइक त चलाउँछौँ हामी।
देश घुम्न आएको
अब हामी केही समय 15 मिनटसम्म चाहिँ हामी सिमपानी पुग्छौँ भन्ने केही आशाहरू चाहिँ गरेको छौँ अनुमानमा चाहिँ, किनभने सिमपानी पनि निकै टाढै छ भन्नको लागि त।
अनुमान लागेर।
पछाडि बस्ने जति सजिलो छ नि, तर अगाडि चलाउनु यति गाह्रो छ नि। यहाँ देख्न सक्नुहुन्छ सन्देश भाइ, यता हेरिदिनु पऱ्यो क्या, थोरै केही भनिदिनु पऱ्यो।
यो चाहिँ खोटाङ जिल्लाको खोटाङ गाउँपालिका वडा नम्बर 6 इन्द्रेणी पोखरी अवस्थित पर्छ र हामी वडा नम्बर 8 सिम्पानीतर्फ लागिरहेको अवस्था छ।
अहिले चाहिँ पानीहरू रहेकोले गर्दाखेरि केही मौसम अलिकति हिउँदेकोले गर्दाखेरि हामीले चाहिँ भिडियोहरू थोरै बनाउन भ्यायौँ भनौँ न होइन।
र ठाउँ ठाउँमा पिच पनि छ है, ठाउँ ठाउँमा पिच पनि छ है।
अब यहाँ हल्का फल्का पिचहरू आएको चाहिँ देख्न सक्नुहुन्छ, थोरै ग्राभेल होइन, थोरै ग्राभेल
कहाँ चाहिँ यस्तो पिच भइदिएको भए है।
अनि यो पिच छ है। अब चालक जिउसहित देखाइरहेको छु, थोरै पिच छ क्या, फेरि एकै टर्निङमा चाहिँ पिच छ। औ त्यही पनि फाल्टो होइन। अब थोरै पिच रह्यो, त्यसपछि फेरि अब उस्तै हो क्या बाटो चाहिँ हाम्रो होइन। हामीले घुम्ने यो रोक्सिङ इन्द्रेणी पोखरी हाम्रो यो घुम्ने राम्रो ठाउँ भनेको चाहिँ अलिकति हाम्रो लागि चाहिँ राम्रो रमणीय ठाउँ हो। यसको लागि चाहिँ हाम्रो अध्यक्षज्यूहरू यो रोडमा को को पर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो रोडलाई एकदम क्लियर बनाउनु पऱ्यो भन्ने चाहिँ हामी आग्रह गर्दछौँ। अनि देख्न सक्नुहुन्छ अगाडि बाटो यस्तो छ है, कति दुःखले चलाइरहनु भएको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ के। अब यहाँ अगाडि कस्तो ढुङ्गा आउँछ देख्न सक्नुहुन्छ, हामी उभिरहेको छ, क्यामेराहरू पनि अलिअलि हल्लिरहेको छ,
पानी बगिरहेको छ, पानी पानी
पानी पनि यसरी बगिरहेको छ, यी देख्न सक्नुहुन्छ। चालकलाई यहाँ क्यामेरामा हेर्नुभन्दा पनि बाटो हेर्नुमा प्रष्ट भनौँ न, नत्र भने हामी लड्यो भने एक्सिडेन्ट पर्ने सम्भावना बेसी
बेसी रहेको छ।
रहेको छ होइन। अब यहाँदेखि अझै तपाईँहरू आउँदैछ बाटो, अझै अप्ठ्यारो बाटोहरू आउनु बाँकी छ, एकदम ध्यानपूर्वक हेर्नु होला होइन, हेरेर साथ दिनु होला। हाम्रो सन्देश राईको युट्युब च्यानललाई सब्सक्राइबर सहित लाइक कमेन्ट सबै छोडेर जानु होला। तपाईँलाई यो बाटो कस्तो हुन्छ हुन्छ हुँदैन हो।
यो चाहिँ साउन महिना हो, पन्ध्र बर्खा, पानी परिरहेको अवस्था छ।
हामी नि यसो केही घुम्नु हाम्रो पर्यटनमा बर्खामा पनि कस्तो एउटा महसुस हुन्छ भन्ने एउटा घुम्ने क्रममा चाहिँ आज ठ्याक्कसँगले होइन। अब यस्तै पऱ्यो, पानी पनि परिरहेको छ, देख्न सक्नुहुन्छ बादलहरू सबै देख्न सक्नुहुन्छ। यो टर्निङमा हेर्नु नि बाटो कस्तो छ, यो ढुङ्गाहरू ग्राभेल देख्न सक्नुहुन्छ। हाम्रो चालकलाई कति गाह्रो पर्ने कुराहरू छ त यो हेर्नु त, ग्राभेल पनि उस्तै छ क्या गाइस है। अब यो बाटो पनि उस्तै छ, ग्राभेल पनि उस्तै छ, यता हेर्नु त थोरै।
तपाईँहरू प्रतिक्रिया दिनु होला।
अनि हामी अब कुन बाटो जाने भन्ने कुराहरू पनि छ, एकदम हिलोको बाटो पनि डेन्जर छ होइन। अब बाटो चाहिँ यस्तो छ यो, अब यहाँ अलिकति मौसम राम्रो छ, त्यसपछि हामी कुन बाटो जाने हामी आफैलाई थाहा छैन कि गाइस होइन। अब अर्को बाटो जाउँ भने हिलो बाटो अप्ठ्यारो बगाएको छ साँघुरो, हामीसँग क्रस राइड पनि होइन, 150मा हिँडिरहेको छौँ कि गाइस हामी। अब देख्न सक्नुहुन्छ अगाडि बाख्राहरू मान्छेहरू यस्तै बर्खामा पनि टक्कसँगले बाख्रा चराउन टक्कले भएको छ, बाख्राहरू देख्न सक्छौँ हामी, मान्छेहरू पनि देख्न सक्छौँ गाइस।
रविनजी आज कस्तो महसुस भइरहेको छ?
आजको महसुस चाहिँ अङ्कल एकदम डेन्जर होइन, किनभने यो चाहिँ हामी कति बाहिर जाँदा होस् या नेपालै रहँदा
ग्याप ग्याप
अब हामी ग्यापभित्र फायरिङमा
अब हामी सिमपानीतर्फ लागिरहेको अवस्था छ।
पानीले यस्तो फुटिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सर्टहरू भिजेर जाडोमा धेरैको साथ मिहिनेत गरिरहेका छौँ। बाटो देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ,
खोला बढिरहेको यार यहाँ।
हल बगेर एकदमै पानी एकदम ठुलो परिरहेको हामी देख्न सक्छौँ। तर पनि हामीलाई रमाइलो फिल भइरहेको छ, किनभने पानी परे पनि हामी चाहिँ घुम्न आइरहेको छौँ, एकदम रमाइलो फिल के हामीलाई चाहिँ।
एकदम एकदम।
यस्तो बाटो छ होइन यी, तर पनि हामी रमाइलो फिल गरेर चाहिँ कुदिरहेको छौँ कि गाइज। अनि केही मात्र, केही पल मात्रै, केही क्षण मात्रै हामी चाहिँ एकछिन रमाइलोको लागि हो। अब बाटो अझै आउनु त बाँकी नै छ कि गाइज हाम्रो।
जबिनजी बाइक लड्ने सम्भावना छ, धेर नहल्लिनु।
हामी देख्न सक्छौँ बाइकहरू होइन।
होइन यहाँ डेन्जर।
अब हामी यहाँ सिमपानी पनि देख्न सक्छौँ। यसरी गाइज सिमपानी अलरेडी प्रत्यक्ष रूपमा देखिरहेको छ। त्यसपछि हामी हाम्रो गाउँ झर्दैछौँ। हाम्रो गाउँ जाने बाटो पनि गाइज अझै डेन्जरै छ भन्न चाहिँ हामी पर्छ। तर बाटो अझै हाम्रो आउँदैछ, देख्न सक्नुहुन्छ। कुन बाटो जाउँ त हामी? यही बाटो जाउँ त हामी, एकखेप यही बाटो चेक गरौँ न त होइन। हामी चाहिँ अघि यो बाटो आएको थियौँ गाइज होइन। यो बाटोले चाहिँ हामीलाई अघि निकै लडाएको अवस्थाले गर्दाखेरि हामी चाहिँ अहिले यो बाटो लागिरहेको छौँ। यो बाटो पनि एकदमै डेन्जरै छ, किनभने यो हाइवे हो। हुनका लागि यसमा ठुलो ट्र्याक्टर, बसहरू, ट्रकहरू कुद्ने गर्नाले गर्दाखेरि चाहिँ यो बाटो हिँडौँ भन्ने एकचोटि चेक गर्नको लागि चाहिँ हामी यो बाटो हिँडिरहेको छौँ होइन। अहिले चाहिँ हामी फुल गियर भनौँ न, फुल गियरमा हिँडिरहेको छौँ। फुल गियर लाउनको लागि चाहिँ हामीसँग अलिकति क्षमता त छ, तर मौसमले गर्दाखेरि च्यालेन्ज यसरी बाढी पहिरो होइन हलबगिरहेको छ। अब ग्राभेलहरू पनि फेरि उस्तै छ, हाम्रो गाउँ पहाड त हो। राजगाडी आइसकेको छ गाइस। अब हामी केही समय क्यामेरा हल्लिएको छ गाइस, तर हेर्नु होला फुल भिडियो। ओ नो, यहाँ बाढी आयो त्यहाँ यसो केही छैन रहेछ अझै। अब हामी यस्तो हिलो देख्न सक्छौँ गाउँको बाटो, पुरा रात बाटो छ क्या गाइस। यस्तोमा चाहिँ बाइकहरू यस्तो चिप्लिन्छ नि गाइस होइन। हामी किनभने घर गर्दा गर्दै लड्न चाहन्नौँ, बिस्तारै पुऱ्याइदिनु होला पनि भन्न चाहन्छु। हाम्रो राइट राजकुमार थापा मगरलाई जित्ने प्लानमा हो हामी चाहिँ। अब हामी केही समय सिमपानी देख्न सक्नुहुन्छ गाइस। भरे युट्युब च्यानलमा गएर सबैजनाले हेरिदिनु होला यो भिडियो। एकछिन भिडियो पोस्ट गरेर 10 मिनट हिँड्दाखेरि चाहिँ हाम्रो 1 मिलियन भ्युज, साथसाथै लाइक त्यस्तै, फलोवर्स त्यस्तै, सब्सक्राइबर त्यस्तै हुनु पऱ्यो है गाइज। हाम्रो चाहिँ सेयर पनि त्यसरी नै गर्नु पऱ्यो गाइज होइन। सबैले हेरिदिनु होला। गाउँको बाटो कस्तो छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आधी राम्रो छ, आधी नराम्रो छ गाइज। आधी यस्तो छ राम्रो छ होइन, ग्राभेलले गर्दा एकदम सोलिङहरू टिकेको छ, आधी चाहिँ नराम्रो छ।
बाटो यार रातै राम्रो रहेछ है।
बाटो देख्न सक्नुहुन्छ गाइज, एकदम रातो डाँडाकाँडा हरियाली बादलहरू सँगसँगै हामी यस्तो बाटोमा राइड गरिरहेको छौँ। यो अलिकति जस्ता देखिएको चाहिँ हाम्रो सिमपानी सहित।
एकछिन एकछिन दृश्य
अब हामी यहाँ एकछिन विश्राम गर्नेछौँ। यहाँसम्म आइपुग्दा कस्तो अनुभव भइरहेछ अङ्कल तपाईँलाई? होइन, चालाक जस्तो मान्छे।
जाडो भइरहेछ आज।
हामी चाहिँ लेकतिर चाहिँ अब गाउँको जस्तो सोचेर चाहिँ होइन, कट्टु भेष चप्पल लाएर टक्क हिँड्या अङ्कलले चाहिँ आज चाहिँ निकै गाह्रो महसुस भइरहेछ, जाडो त्यस्तै हुन त लेक हो नि त। अब ठ्याक्क एकछिन बिसाउनु पनि पर्यो गाइज होइन। त्यो देखिएको सिमपानी गाइज होइन, हामी चाहिँ टक्क सिमपानी लगायत
यतिखेर चाहिँ हामी खोटाङ जिल्ला खोटाङ गाउँपालिका वडा नम्बर 6 इनेरे पोखरीबाट यो रमणीय दृश्यहरू देखिरहेको छौँ। यहाँ हाम्रो सिमपानी छ। यो सिमपानी कुहिरोले अलिअलि ढाकिराखेको अवस्था छ र लेखमा यो साउन महिना भएको कारणले एकदम बर्सात मध्य वर्षा र मध्य बर्खा रहेको हुनाले पानी परिरहेको अवस्था छ। यहाँ जाडो पनि भइरहेको छ, अवस्था एकदम गम्भीर छ।
यति भिज्यो आज त कुरै नगरौँ के गाइज होइन। यो ज्याकेट लाउँदा समय धर छैन कि, आज यति भिज्यो, पानी अझै परिरहेछ सिमसिम सिमसिम। अब हामी यहाँदेखि सिमपानी पुग्न 15 मिनट, त्यसपछि हामी गाउँतर्फ लाग्छौँ। हाम्रो गाउँतिर पानी परेको छैन गाइज, यता लेकतिर मात्रै पानी परेको छ।
आज पानी परिरहेको छ, अवस्था गम्भीर छ, जाडो छ, सडक हिलम्य छ।
त्यो उयो देखाइदिनु न, हाम्रो देख्न सक्छौँ फ्री पैसाको चक्लेट पनि देखाउँ न।
अनि त्यसमा चाहिँ ग्रामीण सडक, यो रातमाटो भएको कारणले चिप्लो धेर अनि हामी लेकतिर भ्रमण गर्न आएको छौँ मध्य बर्खामा। हाम्रो कान्छा डबिनसँग यतिखेर यहाँ दुईजना मात्रै एउटा बाइकमा। ल हेर्नुहोस् है दर्शकबिनहरू, यो पाहाडको बाटो चाहिँ यस्तो भइरहेको अवस्था छ। पानी परेर बाढी बगेर यसरी हाम्रो एकदम एकदम खतरनाक जोखिमपूर्ण यात्रा रहेको छ। खोले खोला हिँडिरहेको अवस्था छ हाम्रो। ल हेर्नुहोस् त कस्तो त यस्तो लो हेर। ओहो कान्छा कस्तो छ बाटो? एकदम होइन डेन्जर छ होइन?
यो रोडको नेताको हो के यो होइन, इन्द्रेणी पोखरीको नेताको हो। यो बाटो चाहिँ बनाउनु पर्यो भन्ने हामी चाहिँ के आग्रह दिँदैछौँ। देख्न सक्नुहुन्छ होइन, उता देखाउनु न त्यस्तो बाटो लिएर आइरहेछ। यो बाटोमा मेन गाडी कसरी हिँड्छ के होइन, के हेरेर मात्रै आइरहेको।
ल पुरै खोला पो रहेछ, पुरै खोला, पुरै खोला खोला। ल यसलाई चाहिँ अब हेर्नु पर्यो है, हाम्रो कान्छाको आग्रह अनुसार स्थानीय सरकारले चाहिँ यसलाई व्यवस्थित गर्नु पर्यो।